नमस्कार सम्पूर्णमा। आज चाहिँ म अन्डा करी बनाउँदैछु आलुसँग। त्यसको लागि चाहिँ फ्राई पिन बसालेँ। फ्राई पिन तातिसकेपछि थोरै तेल एड गरेँ। अब यो तेलमा चाहिँ म थोरै जिरा राख्दैछु अनि मेथी पनि राख्दैछु। अब हल्का रातो रातो भएपछि थोरै बेसार पनि एड गरेँ। अब चाहिँ अन्डा राखेर एकछिन चाहिँ मजाले फ्राई गर्दैछु है त। हेर्नुहोस् त, अन्डा पनि फ्राई भइसकेको छ। अब यसमा थोरै मैले जिराको धुलो एड गरेँ। अब यसलाई निकालेपछि आलु फ्राई गर्दैछु। आलुलाई पनि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। मजाले फ्राई भइसकेपछि यो आलुलाई पनि म निकाल्दैछु। अब आलु निकालेपछि फेरि म त्यही फ्राई पिनमा तोरीको तेल एड गर्दैछु। यसमा चाहिँ मैले थोरै मेथी राखेँ, त्यसपछि जिरा फुराएँ। अब रातो रातो हुन लागिसकेको छ। त्यसमा मैले थोरै सुकेको खुर्सानी चाहिँ धेरै राखिनँ, थोरै खुर्सानी एउटा मात्र राखेँ। त्यसमा चाहिँ मैले अगाडि नै चप गरेर राखेको थिएँ प्याज। अब प्याज पनि त्यहाँ राखेर मजाले फ्राई गर्दैछु। अब रातो रातो हुन लागिसकेको छ प्याज पनि। त्यसमा म टमाटर राख्दैछु। अब यो टमाटरलाई पनि एकछिन मजाले पकाउँछु। अब यहाँ बेसार, त्यसै गरी नुन पनि एड गर्दैछु। अनि तेजपत्ता, फेरि तेजपत्ता हाल्दाखेरि छुट्टै मिठो हुन्छ, छुट्टै स्वाद दिन्छ। त्यसै गरी लसुन अदुवाको पेस्ट राखेँ। अब जिराको धुलो राख्दैछु। अगाडि फ्राई गरेर राखेको अब आलु पनि त्यहाँ एड गरेर एकछिन मजाले पकाउँछु। अब मजाले मसला मजाले आलुमा मजाले लागिसकेको छ। अब यो अलिकति थोरै पानी राखेर यसमा चाहिँ रसको लागि चाहिँ एकछिन उमाल्दैछु। त्यसपछि अघि मैले फ्राई गरेर राखेको थिएँ अन्डा, त्यसलाई पनि म राख्दैछु। मजाले उम्लिरहेछ, देख्न सक्नुहुन्छ। यतिको उम्लिसकेपछि मैले लास्टमा चाहिँ थोरै मिट मसला राखेँ। त्यसपछि यो अलिकति मैले चप गरेर चाहिँ यो खुर्सानी पनि राखेँ। हेर्नुहोस् त कस्तो मजाले उम्लिराखेको छ। अब मैले चाहिँ अर्को भाँडोमा चाहिँ सर्भ गर्दैछु। यो जाडो याममा खाँदा चाहिँ कस्तो छुट्टै शरीरलाई हिट दिन्छ अनि कति हाइजेनिक पनि हो हैन। त्यसको लागि चाहिँ अन्डा करी चाहिँ बेला बेलामा बनाएर खाँदा चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ बच्चादेखि बुढासम्मलाई मनपर्छ। यो चाहिँ सजिलै तरिकाले चाहिँ आफ्नो घरमा बनाएर खान सकिन्छ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो भइसकेको छ। हजुरहरू पनि यसरी बेला बेलामा बनाएर खानुहोला। यतिन्जेलसम्मको लागि भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।